अहिले सबैको ध्यान फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा छ। यो निर्वाचनबाट आउने नतिजालाई लिएर अनेक आकलन र अड्कलबाजी भइरहेका छन्। अघिल्लो चुनावमा सबैभन्दा धेरै सिट जितेर संसदको पहिलो दल बनेको नेपाली कांग्रेसले यसपटक कति सिट जित्ला? जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक परिस्थितिमा कांग्रेसले पहिले भन्दा राम्रो नतिजा ल्याउला वा गुमाउला? निर्वाचनको मुखैमा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेको कांग्रेसलाई मतदाताले एकपटक फेरि विश्वास गर्लान् वा आफ्नो मत बदल्लान्? यो भिडियोमा हामी नेपाली कांग्रेस देशभर कति बलियो छ भनेर केलाउँदैछौँ। त्यसका लागि अघिल्लो चुनावमा कांग्रेसले पाएको समानुपातिक मत, अहिले मतदाताहरूमाझ भइरहेको चर्चा र विकसित राजनीतिक परिवेशलाई आधार बनाइएको छ। त्यसकै आधारमा सातवटै प्रदेशमा कांग्रेसको अवस्थाबारे चर्चा गर्नेछौँ। 2079 को प्रतिनिधि सभा सदस्यको निर्वाचनमा नेपाली कांग्रेसले 89 सिट जितेर संसदको सबैभन्दा ठूलो दल बन्यो। तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादीसँग चुनावी तालमेल गरेको कांग्रेसले त्यति बेला प्रत्यक्षतर्फ 57 सिट जितेको थियो भने समानुपातिकतर्फ 32 सिट पाएको थियो। समग्रमा संसदको पहिलो दल बनेको कांग्रेस समानुपातिकतर्फ नेकपा एमाले भन्दा पछि परेर दोस्रो भएको थियो। एमाले देशभरबाट कुल 28,45,641 मत पाउँदा कांग्रेसले 27,15,225 मत पायो, जसका आधारमा एमाले समानुपातिकतर्फ 34 सिट पाउँदा कांग्रेसले 32 सिट पायो। कांग्रेस नेपाली राजनीतिको सबैभन्दा पुरानो र देशभर ठूलो सांगठनिक शक्ति भएको पार्टी हो। गत चुनावमा प्रदेश सभातर्फ पनि कांग्रेसले सबैभन्दा धेरै सिट जितेको थियो। सातै प्रदेशका 550 सिटमध्ये कांग्रेसले 175 सिट जितेर प्रदेशतर्फ पनि सबैभन्दा ठूलो दल बनेको थियो। प्रतिनिधि सभा सदस्यका लागि समानुपातिकतर्फ पाएको मतका आधारमा कांग्रेस मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशमा बलियो देखिन्छ। त्यसबाहेक अन्य 5वटा प्रदेशमा मुख्य प्रतिस्पर्धी भए पनि कांग्रेस दोस्रो स्थानमा छ। तर प्रदेश सभाको निर्वाचनमा जितेको सिट संख्याका आधारमा भने कांग्रेस बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पहिलो भएको थियो। अझ रोचक नतिजा के छ भने प्रदेश सभामा पनि प्रत्यक्षतर्फ 4वटा प्रदेशमा पहिलो भएको कांग्रेस समानुपातिकतर्फ भने मधेस प्रदेशमा मात्र पहिलो भएको छ। अरू सबै प्रदेशमा दोस्रो स्थानमा छ। यो नतिजाले कांग्रेस मुलुकका सातवटै प्रदेशको मुख्य प्रतिस्पर्धी दल हो भन्ने देखाउँछ। यद्यपि पहिलो हुनका लागि भने विगतको नतिजामा सुधार गर्नुपर्ने हुन्छ। अब सबै प्रदेशबाट कांग्रेसले पाएको समानुपातिक मत हेरौँ। प्रतिनिधि सभातर्फ कोशी प्रदेशबाट समानुपातिकमा कांग्रेसले 5,55,227 मत पाएर दोस्रो भयो। प्रदेश सभाका लागि भने 5,63,956 मत पाएको थियो। कोशीका 14 जिल्लामध्ये मोरङमा मात्र कांग्रेसले समानुपातिकतर्फ सबैभन्दा धेरै मत पाएर पहिलो हुँदा अन्य सबै जिल्लामा दोस्रो स्थानमा थियो। निर्वाचन क्षेत्र अनुसार हेर्दा कोशीका 28वटा निर्वाचन क्षेत्रमध्ये गत चुनावमा 7वटा क्षेत्रमा कांग्रेस पहिलो भएको थियो। 18वटामा दोस्रो हुँदा 3वटामा तेस्रो भएको थियो। प्रत्यक्षतर्फ गठबन्धनको बलमा कांग्रेसले कोशीका 9 सिट जितेको थियो, जबकि गठबन्धन विरुद्ध एक्लै लडेको एमाले प्रत्यक्षतर्फ कोशीमा 13 सिट जितेको थियो। कोशीमा एमाले नै कांग्रेसको मुख्य प्रतिस्पर्धी हो, तर यसपटक भने बहुपक्षीय प्रतिस्पर्धा हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रभाव पनि कोशीमा बढेको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको पनि कोशीमा ठूलो प्रभाव पर्ने देखिन्छ। त्यसैले पूर्वी नेपालको कोशी प्रदेशमा यसपटक पनि कांग्रेसलाई चुनौतीपूर्ण देखिएको छ। तर कांग्रेसले यसपटक सिट संख्या बढाउने दावी गरिरहेको छ। कांग्रेसको आन्तरिक विश्लेषणमा कोशीका 28 मध्ये कम्तीमा पनि 11 सिट जित्ने आकलन गरेको छ। अब कुरा गरौँ मधेस प्रदेशको। मधेस आन्दोलन हुनु अघिसम्म मधेसमा कांग्रेसको वर्चस्व थियो, तर मधेस आन्दोलनपछि मधेसवादी क्षेत्रीय दलहरूको उदय भयो, जसमा अधिकांश कांग्रेस छोडेका नेताहरू थिए। त्यसैले कांग्रेस कमजोर हुँदै गयो। यद्यपि अहिले पनि मधेसमा कांग्रेसको राम्रै सांगठनिक प्रभाव देखिन्छ।
गत चुनावमा मधेस प्रदेशबाट प्रतिनिधि सभा र प्रदेश सभा दुवैतर्फ कांग्रेसले सबैभन्दा धेरै समानुपातिक मत पाएको थियो। प्रतिनिधि सभातर्फ 4,34,971 र प्रदेश सभातर्फ 4,00,144 मत पाएको थियो। मधेसका 32 सिट मध्ये प्रत्यक्षतर्फ कांग्रेसले अघिल्लो पटक 7 सिट जितेको थियो। समानुपातिक मत अनुसार 13वटामा कांग्रेस पहिलो भएको थियो। यसपटक यी 13वटै क्षेत्र जित्ने आकलन कांग्रेसको छ। अघिल्लो पटक 7वटामा दोस्रो हुँदा 4वटा क्षेत्रमा तेस्रो, 5वटामा चौथो र 3वटामा पाँचौं भएको थियो। कांग्रेस यसपटक मधेसमा आफ्नो पुरानो विरासत फर्काउने योजनामा छ। त्यसैले कांग्रेस सभापति गगन कुमार थापा पनि आफूले लगातार चुनाव जितिरहेको क्षेत्र छोडेर मधेस पुगेका छन्। उनी सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको मधेस सबै दलको प्राथमिकतामा पर्ने गरेको छ। कांग्रेस पनि यसपटक मधेसबाटै धेरै सिट जितेर संसदको पहिलो दल बन्ने ध्यानमा छ। तर त्यहाँ एमाले र नेपाली कम्युनिस्ट पार्टीको पनि राम्रै उपस्थिति छ। त्यसपछि मधेसलाई नै केन्द्रमा राखेर राजनीति गरिरहेका दलहरूको प्रभाव पनि छ भने रासपाले पनि यसपटक मधेसमा आफ्नो पकड र प्रभाव बढाएको छ, जसलाई चिर्नु कांग्रेसका लागि सजिलो हुने छैन। अर्को धेरै निर्वाचन क्षेत्र रहेको प्रदेश हो बागमती। गत चुनावमा यो प्रदेशबाट 33 सिट मध्ये प्रत्यक्षतर्फ सबैभन्दा धेरै 13 सिट कांग्रेसले जितेको थियो। समानुपातिकतर्फ भने दोस्रो हुन पुग्यो। बागमतीबाट प्रतिनिधि सभातर्फको समानुपातिकमा कांग्रेसले कुल 4,72,000 मत पाएको थियो। कांग्रेसले बागमतीबाट प्रतिनिधि सभातर्फ पाएको मतभन्दा प्रदेश सभातर्फ पाएको मत धेरै छ। प्रदेश सभाका लागि समानुपातिकमा 5,09,197 मत पाएको छ। बागमतीका रसुवा र नुवाकोटमा मात्र कांग्रेस पहिलो भयो। दोलखा, रामेछाप, सिन्धुली, धादिङ, काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक र मकवानपुरमा दोस्रो भयो। भक्तपुर, ललितपुर र चितवनमा तेस्रो भएको थियो। क्षेत्रगत रूपमा हेर्दा समानुपातिक मतमा बागमतीबाट प्रतिनिधि सभाका 8वटा क्षेत्रमा पहिलो हुँदा 12वटामा दोस्रो, 8वटामा तेस्रो, 3वटामा चौथो र एउटामा पाँचौं भएको थियो। गठबन्धनको बलमा प्रत्यक्षतर्फ अघिल्लो पटक 13 क्षेत्र जितेको कांग्रेस यसपटक पनि ती क्षेत्र जोगाउँदै केही संख्या थप्न सकिनेतर्फ केन्द्रित देखिन्छ। त्यसका लागि यसपटक अधिकांश नयाँ अनुहार मैदानमा उतारेको छ। पछिल्लो समय नयाँ र पुराना बीचको प्रतिस्पर्धाका रूपमा चर्चा हुन थालेपछि कांग्रेसले काठमाडौँ उपत्यकासहित धेरैजसो क्षेत्रमा नयाँ उम्मेद्वार उठाएको हो। कांग्रेसले गण्डकी प्रदेशका 18 निर्वाचन क्षेत्रमध्ये कम्तीमा पनि 6वटामा जित निकाल्ने गरी कसरत गरिरहेको छ। गत चुनावको समानुपातिक मत अनुसार यो प्रदेशमा पनि कांग्रेस दोस्रो भएको थियो। सबैभन्दा धेरै मत एमाले 3,24,882 मत पाएको थियो। त्यसपछि कांग्रेसले 3,12,720 मत पायो। प्रदेश सभातर्फ कांग्रेसले गण्डकीमा 3,49,628 मत पाएको थियो। जिल्लागत रूपमा हेर्दा मनाङ, तनहुँ, स्याङ्जा, बागलुङमा कांग्रेस पहिलो भएको छ। गोर्खा, लमजुङ, नवलपरासी पूर्व, मुस्ताङ, म्याग्दी र पर्वतमा दोस्रो हुँदा कास्कीमा भने तेस्रो भएको थियो। क्षेत्रगत रूपमा समानुपातिक मत हेर्दा गण्डकीका 5वटा क्षेत्रमा कांग्रेस पहिलो भएको थियो भने एउटामा तेस्रो र बाँकी 12वटामा दोस्रो भएको थियो। प्रत्यक्षतर्फ 18 सिटमध्ये कांग्रेसले 10वटामा जितेको थियो। गठबन्धनको सहयोगमा 10 सिट जिते पनि यसपटक सोही संख्यामा जित निकाल्न कठिन देखिन्छ। त्यसैगरी लुम्बिनी प्रदेशमा पनि कांग्रेस अघिल्लो पटक समानुपातिक मतमा एमालेसँग पछि परेको थियो। कांग्रेसले लुम्बिनीबाट प्रतिनिधि सभाका लागि समानुपातिकतर्फ 4,78,392 मत पाएको छ। प्रदेश सभातर्फ कांग्रेसले पाएको मत 4,79,986 छ। लुम्बिनीमा रूपन्देही र नवलपरासीमा मात्र कांग्रेस समानुपातिकतर्फ सबैभन्दा धेरै मत पाएर पहिलो भएको थियो। बर्दियामा तेस्रो हुँदा गुल्मी, पाल्पा, अर्घखाँची, कपिलवस्तु, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ र बाँकेमा भने दोस्रो स्थानमा थियो।
क्षेत्रगत रूपमा हेर्दा लुम्बिनीका 26 सिट मध्ये 6वटा क्षेत्रमा कांग्रेस पहिलो भएको थियो, 16वटा क्षेत्रमा दोस्रो र 4वटामा तेस्रो भएको छ। प्रत्यक्षतर्फ अघिल्लो पटक कांग्रेसले लुम्बिनीबाट 6 सिट जितेको थियो। यसपटक त्यसलाई बढाएर कम्तीमा पनि 9 सिटमा जित निकाल्ने विश्लेषण कांग्रेसले गरिरहेको छ। यसैगरी कर्णाली प्रदेशमा कांग्रेस अन्य दुई प्रमुख दल एमाले र नेपाली कम्युनिस्ट पार्टी सँगसँगै प्रमुख प्रतिस्पर्धी मानिन्छ। गत चुनावमा गठबन्धन गरेको कांग्रेसले कर्णालीबाट प्रत्यक्षतर्फ 4वटा क्षेत्रमा जित निकालेको थियो। 2079को समानुपातिक मत हेर्दा कर्णालीमा कांग्रेस एमाले भन्दा पछि परेको थियो। एमाले 1,83,133 मत पाउँदा कांग्रेसले 1,80,909 मत पाएको थियो। जिल्लागत रूपमा हेर्दा सुर्खेत, हुम्ला र जाजरकोटमा कांग्रेसको साङ्गठनिक पकड राम्रो छ। मुगु, जुम्ला र दैलेखमा पनि मुख्य प्रतिस्पर्धामा रहने गरेको छ। सल्यान, डोल्पा, कालीकोट र रुकुम पश्चिममा भने केही कमजोर देखिन्छ। क्षेत्रगत रूपमा गत चुनावको समानुपातिक मत हेर्दा कर्णालीका 12वटा क्षेत्रमध्ये सुर्खेतको निर्वाचन क्षेत्र नम्बर 1, हुम्ला र जाजरकोट गरेर 3वटा क्षेत्रमा कांग्रेस पहिलो भएको थियो। सुर्खेतको क्षेत्र नम्बर 2, मुगु, जुम्ला र दैलेखका 2वटा क्षेत्र गरेर 5वटामा दोस्रो हुँदा अन्य 4वटा क्षेत्रमा तेस्रो भएको थियो, जसमा सल्यान, डोल्पा, कालीकोट र रुकुम पश्चिम छन्। कर्णालीमा एमाले र नेपाली कम्युनिस्ट पार्टीको साङ्गठनिक प्रभाव पनि बलियो नै मानिन्छ। रासपाले पनि आफ्नो साङ्गठनिक विस्तार गरेको छ। कांग्रेसले अघिल्लो पटक जितेका जोगाउन र अरू क्षेत्रमा पनि जित निकाल्न यिनै दलसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। सुदूरपश्चिम प्रदेशमा भने कांग्रेस अन्यको तुलनामा बलियो रहेको मानिन्छ। गत चुनावमा समानुपातिकतर्फ कांग्रेस नै पहिलो भएको थियो। कांग्रेसले प्रतिनिधि सभातर्फ सुदूरबाट 2,81,000 मत पाएको थियो। प्रतिनिधि सभातर्फ पहिलो भएको कांग्रेस प्रदेश सभातर्फ भने एमाले भन्दा पछि परेको थियो। कांग्रेसले प्रदेश सभाका लागि समानुपातिकतर्फ 2,69,564 मत पाएको थियो। जिल्लागत रूपमा समानुपातिक मत हेर्दा सुदूरपश्चिमको बाजुरा, अछाम, डोटी, डडेलधुरा र कञ्चनपुरमा कांग्रेस पहिलो भएको थियो। बझाङ, कैलाली, दार्चुला र बैतडीमा दोस्रो भएको थियो। निर्वाचन क्षेत्र अनुसार हेर्ने हो भने प्रतिनिधि सभाका लागि सुदूरपश्चिमका 16 क्षेत्रमध्ये 8वटामा पहिलो भएको थियो, 7वटामा दोस्रो हुँदा एउटामा तेस्रो भएको थियो। प्रत्यक्षतर्फ कांग्रेसले सबैभन्दा धेरै 8वटा क्षेत्र नै जितेको थियो। साङ्गठनिक रूपमा सुदूरमा कांग्रेसको प्रभाव भए पनि विशेष महाधिवेशनले असर पुर्याउन सक्ने आकलन भइरहेको छ। विशेष महाधिवेशनबाट निवर्तमान सभापति शेरबहादुर देउवालाई हटाइएपछि उनी निकट अधिकांश नेताले टिकट नै पाएनन्। देउवा आफै चुनावी प्रचारमा छैनन्, निष्क्रिय बसेका छन्, जसको असर चुनावी नतिजामा देखिन सक्ने विश्लेषण भइरहेको छ। यसरी गत चुनावको समानुपातिक मतका आधारमा हेर्दा नेपाली कांग्रेस मधेस सुदूरपश्चिम प्रदेशमा अन्य पार्टीको तुलनामा बलियो छ। अन्य 5वटा प्रदेशमा भने एमालेसँग पछि परेको देखिन्छ। यो त अघिल्लो चुनावको नतिजामा आधारित हो, तर अहिलेको चुनाव नियमित समय वा प्रक्रियाबाट हुन लागेको होइन। जेनजी आन्दोलनका कारण संसद विघटन भएपछि 2084मा हुनुपर्ने चुनाव 2082मा हुँदैछ। परम्परागत दलहरूलाई चुनौती दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति, उज्यालो नेपाल लगायतका नयाँ शक्तिहरू उदाएका छन्, जसले कांग्रेस सहितका ठूला दलहरूलाई देशभर नै चुनौती दिने देखिन्छ। त्यसमाथि कांग्रेसले आन्तरिक असन्तुष्टि व्यवस्थापन गर्नुपर्ने चुनौती पनि उत्तिकै छ। यति हुँदाहुँदै पनि कांग्रेसले गत चुनावकै संख्यामा जित निकाल्ने दाबी गरेको छ। त्यसो त समानुपातिकतर्फ पनि मत बढ्ने हिसाब कांग्रेसको छ। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरेपछि कांग्रेसप्रति आम मतदाताको विश्वास बढेको विश्लेषण कांग्रेस नेतृत्वले गरिरहेको छ। कांग्रेसको यो विश्वास मतदाताको मतमा परिणत हुन्छ या हुँदैन त्यो भने चुनावी नतिजाले देखाउनेछ।